र पशुको लागि पशुको लागि चाहिँ 500 दिएर
विकृति विसङ्गतिहरू अलि भए भन्ने कुरा, अनियमितता भए भन्ने कुराहरू, त्यो विषयमा अहिले एउटा 10 जनाको एउटा समिति बनिएको छ।
भएर उहाँको सम्मानमा नेपाल समाज समिति पदाधिकारीलाई उहाँलाई चाहिँ सम्मान 5000,
त्यसमा म स्वयं अध्यक्ष छु, म हरिकृष्ण कार्की, सर्वोच्च अदालतको न्यायाधीश, र अर्को एकजना सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ प्रकाश मानसिंह राउत। त्यस पछाडि लक्ष्मीबहादुर निराला, उहाँ चाहिँ न्याय परिषदको सदस्य हुनुहुन्छ।
200।
अनि यहाँ नेपाल बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ चण्डेश्वर श्रेष्ठ, उहाँ चाहिँ नायब महान्यायाधिवक्ता नारायण पौडेल हुनुहुन्छ।
सरकारी पदाधिकारी सेवाका लगायतका कार्यक्रममा
त्यस्तै नेपाल बार एसोसिएसनको महासचिव हुनुहुन्छ, सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, अनि हाम्रो रजिस्ट्रार हुनुहुन्छ सर्वोच्च अदालतको, र एकजना चाहिँ उपरजिस्ट्रार हुनुहुन्छ, उहाँ चाहिँ मतलब के भन्दाखेरि यसको सदस्य सचिव हुनुहुन्छ। गरेर हामी 10 जनाको एउटा कमिटी बनाएको छ। र यो 10 जनाको कमिटीले अहिले चाहिँ अब यसको यहाँ अहिले हामी सबै प्रत्यक्ष रूपमा सरोकारवालाहरू चाहिँ यो समितिमा छौँ। सरकारी वकिल पनि हुनुहुन्छ, अनि प्राइभेट प्रतिरक्षी कानुन व्यवसायीको संस्थाको प्रतिनिधि पनि हुनुहुन्छ, हामी अदालत स्वयं आफै छौँ, अनि महान्याधिवक्ताको कार्यालयको प्रतिनिधि पनि छ। त्यसैले यसमा चाहिँ के भने सबैको भूमिका सकारात्मक ढङ्गले र रचनात्मक ढङ्गले एकअर्कालाई सचेत र सजग पनि बनाउँदै सहयोगात्मक भावनाबाट अगाडि बढ्न सकियो भने चाहिँ वास्तवमा अहिले देखिएका समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ र सुधार गर्न सक्छौँ भन्ने मान्यताको साथ यो एउटा समिति बनेको छ। र यो समितिले अब यी सरोकारवाला पक्षहरू, कानुन व्यवसायीहरू, न्यायाधीशहरू, कर्मचारीहरू, त्यसरी अब नागरिक समाज र पत्रकारहरू अनि सेवाग्राहीहरू समेतसँग वास्तवमा समस्याहरू के हुन्, कस्तो खालका समस्याहरू यहाँ आइरहेका छन् र त्यो समस्याहरू कति वास्तविक पनि होलान्, कति अवास्तविक पनि होलान्। अब यहाँ कति कुराहरू के पनि आइरहेका छ भने अलि यो दबाब समूहहरूले को कारणबाट अनि पत्र पत्रिकाहरूमा चाहिँ मतलब के भने आएको कारणबाट पनि न्यायाधीशहरूले न्याय गर्न पनि अलिकति डराउनु पर्ने, हिचकिनु पर्ने खालको अवस्था पनि उत्पन्न भएको छ कि भन्ने खालका यस्ता कुराहरू पनि आइरहेका छन्।
मिटिङ सुरु भयो भयो, मिटिङ सुरु भइसक्यो।
त्यसकारणले हामीले वास्तवमा पत्र पत्रिकामा दिने कुरा कति दिने हो, कति स्क्रिनिङ गर्नुपर्ने हो, कति वास्तवमा चाहिँ वास्तविकतामा कति आधारित छ कि छैन भन्ने कुराहरू पनि, र अब कतिसम्म चाहिँ मतलब के भने जान सक्ने हो नसक्ने हो, वास्तवमा के भइरहेको छ भन्ने कुरा त्यसले असर पारेको हो कि होइन। सही कुरो आउँदा डराउनु पर्दैन, डराउनु कुरो पनि हुँदैन, डराउनु पनि पर्दैन होइन, त्यसलाई सामना गरेरै अगाडि जानुपर्छ। त्यसमा चाहिँ उहाँहरूले देखाएका कुराहरूलाई पत्रकारले, नागरिक समाजले भनेका कुराबाट धेरै सुधारका चाहिँ मतलब पनि गुन्जाइसहरू पनि हुन्छन्, त्यस्तो पनि हुन्छ होइन। त्यस कारणले अब यो कतिपय चाहिँ के भने अब दबाब समूहबाट चाहिँ त्यो दबाब दिएर चाहिँ मतलब के भने मुद्दाहरूको अनुसन्धानमा प्रभाव पर्ने अथवा अनुसन्धानको चाहिँ हुने, अनि अनुसन्धानका कारणबाट पनि चाहिँ मतलब के भने अनुसन्धानमा भएको कमजोरीको पनि चाहिँ दोष चाहिँ अदालतलाई नै लाग्न जाने खालका अवस्थाहरू पनि के होइन। त यो अनुसन्धानमा कमजोरी भयो भने निश्चित रूपमा न्याय प्रदान गर्दा त हामी त चाहिँ मतलब फिल्डमा त जाँदैन, न्यायाधीशहरू त फिल्डमा जाने त होइन। न्यायाधीशहरूले भनेको हेर्ने कागजै हो, कागजमा जे तयार भएर आएको छ त्यही तयार भएको कागजलाई चाहिँ हेर्ने हो, त्यसको मूल्याङ्कन उचित ढङ्गले भयो कि भएन भन्ने कुरा चाहिँ हेरिदिनु पर्ने हुन्छ, मूल्याङ्कन गरिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ अब चाहिँ के भने पत्र पत्रिकाहरूमा यो मान्छे अपराधी नै हो भनेर आइरहेका हुन्छ, नागरिक समाजहरूले पनि त्यही ढङ्गले चाहिँ मतलब लगिरहेका हुन्छ, अनि डकुमेन्टहरू हेऱ्यो भने त्यस्तो देखिँदैन। अब केलाई हेर्ने, अब डकुमेन्टलाई हेर्ने कि नागरिक समाजको भनाइलाई हेर्ने कि पत्रिकामा आएको कुरालाई हेर्ने कि भन्दा त न्यायाधीशले हेर्ने त पत्रिकामा आएको कुरालाई, नागरिक समाजले बाहिर दबाब दिएको, दबाब समूहले चाहिँ दबाब दिएको कुरा कहिलेकाहीँ आउँछ नि, त्यो मतलब के भने जुलुसै लिएर आएको हुन्छ, देख्नु भएको छ यहाँहरूले पनि होइन। अदालतका बाहिर चाहिँ मतलब जुलुस आएर चाहिँ नारा लागिरहेका पनि हुन्छन् होइन। त्यो नाराबाट प्रभावित भएर न्याय गर्नुपर्ने भयो भने त्यहाँ पनि न्याय पर्दैन फेरि होइन। त्यस कारणले कागजमा जे छ हामीले हेर्ने त्यो कागजलाई नै हो, कानुनलाई नै हो, कानुनका सिद्धान्तहरूलाई हो। कानुनका सिद्धान्त र त्यो कागजको मूल्याङ्कन ठिक ढङ्गले भएको छैन, त्यो गरेका छैनन् भने त्यसलाई कस्तो खालको उसको नियतवश गरेको हो कि अथवा चाहिँ वास्तवमा उसले उसको मानवीय कमजोरीको कारणले, त्रुटिको कारणले गरेका हो कि अरू कुनै चिजबाट प्रभावित भएर हो कि होइन।
कसैको दबाबबाट प्रभावित हुने, कसैको भनसुनबाट प्रभावित हुने, अथवा चाहिँ आर्थिक प्रलोभनबाट चाहिँ प्रभावित हुने, अथवा नाता सम्बन्धबाट प्रभावित हुने, यस्ता कुराहरू चाहिँ के हुन् भन्ने कुरा वास्तवमा हामीले हेर्नुपर्ने, छानबिन गर्नुपर्ने कुराहरू आउन सक्छन्, त्यस्तो हुनसक्छ। त्यसकारणले सही कुराहरू चाहिँ हामी एउटा निष्कर्षमा पुग्न सकौँ, जसले गर्दा अहिले न्यायपालिकामा जे भनिएको छ वास्तवमा त्यति हो कि होइन, जति हो त्योभन्दा धेरै बढी प्रचारित पो भएको हो कि होइन, यस्ता यी सबै कुराहरू यहाँहरू सबैसँग चाहिँ सबै सरोकारवालाहरूसँग हामीले चाहिँ छलफल गऱ्यौँ भने यसबाट एउटा निष्कर्षमा पुग्न सजिलो होला भनेर हामी चाहिँ अहिले सबैसँग अब हामी जति ठाउँमा कम्तीमा प्रत्येक प्रदेशको एउटा उच्च अदालतमा चाहिँ पुग्ने भन्ने हिसाबले त्यो उच्च अदालत र त्यहाँ भएको जिल्ला अदालतका न्यायाधीश, कर्मचारी, कानुन व्यवसायी अनि नागरिक समाज, त्यहाँ त्यो क्षेत्रको नागरिक समाज र पत्रकारहरूसँग पनि हामी कुरा राख्ने र सेवाग्राहीहरूसँग पनि तपाईँहरूका गुनासाहरू के छन् भन्नुहोस् भनेर पनि हामीले भनिरहेका छौँ, गरिरहेका छौँ होइन। कहिलेकाहीँ के हुन्छ भने अब जस्तो अब एउटा के आयो भने अब पैसा उठायो अरे चाहिँ क्लाइन्टहरूले भनेर भन्छ होइन, मान्छेहरू सब पैसा उठाइयो अरे भनेर। अब त्यो पैसा उठाएको कुरो कसलाई दिनलाई हो? जस्तो सामूहिक मुद्दा छ, एकछिनलाई मानिलिनुहोस् होइन, 25-30 जना 40 जनाको चाहिँ मुद्दा छ। अब उहाँहरूले कानुन व्यवसायलाई फी तिर्न पनि पैसा उठाउनु पर्ने हुन्छ, 40 जनाले उठाएर पैसा तिर्छन् नि, एकजनाले तिर्दैन समूहको मुद्दामा। अनि त्यो कुरा पनि कहिलेकाहीँ प्रचारित के भइदिन्छ भने अदालतमा दिनको लागि, न्यायाधीशलाई दिनको लागि, कर्मचारीलाई दिनको लागि भन्ने पनि कहिलेकाहीँ प्रचारित भइदिन्छ। उहाँ उनीहरूले पैसा उठाइरहेका थिए भन्ने कुराहरू आउँछ। तर वास्तवमा त्यो मुद्दालाई बोकेर हिँड्ने जो मान्छे छ त्यो मान्छेसँग भेरिफाई गरेर तपाईँहरूले के को लागि यो पैसा उठाउनु भयो भनिदिएदेखि र त्यसलाई भेरिफाई गरेर अनि त्यहाँबाट चाहिँ बाहिर आयो भनेदेखि अथवा चाहिँ त्यसलाई सम्बन्धित निकायमा चाहिँ मतलब किन यस्तो भएको छ है भनेर ध्यानाकर्षण गरायो भने त्यसलाई हामीले सुधार गर्ने एउटा अवसर चाहिँ प्राप्त गर्छौँ होला कि। अहिले यतिसम्म चाहिँ भन्न सक्छु कि हाम्रो पनि अदालत चाहिँ धेरै नै वातावरण मैत्री चाहिँ अदालत छ र वातावरणको संरक्षणमा धेरै चाहिँ मतलब के भने आदेशहरू हाम्रो अदालतले गरेका छ।
हँ? अँ अँ अँ।
त्यो बागमती सफाइदेखि लिएर वन जङ्गल संरक्षणका कुराहरूदेखि लिएर पुरातात्विक चाहिँ मतलब के भने महत्त्वका चाहिँ सामानहरूको चाहिँ मतलब के अरे उहरूको स्थलहरूको संरक्षणका सवालमा हाम्रो अदालतले धेरै आदेशहरू जारी गरेको छ।
ज्वाइँ साहबलाई म एकछिन पछि फोन गर्छु, मिटिङमा छु है। मिटिङ सिधेपछि गर्छु।
सर्वोच्च अदालतले पनि गरेको छ।
मतलब पिआइएल आउनु पर्यो श्रीमानको भनाइ मतलब।
आउनुपर्छ, आउनु चाहिँ पर्छ। जुन इस्यु हो त्यो इस्यु आयो भने वातावरणको विषयमा पनि धेरै इस्युजहरू आएका छन् र त्यसमा वातावरण संरक्षणमा चाहिँ अदालतले सकारात्मक आदेशहरू गरेका छन्।
ठिक छ, मैले।
जम्मा आधा घन्टाको टाइम उपलब्ध गराइएको छ। आधा घन्टाको टाइममा यस भेगका सबै प्रकारका विकृति र विसङ्गतिको बारेमा हामीले यहाँलाई जानकारी गराउन नसकौँला। तर अघि यहाँले जुन एउटा शब्द उच्चारण गर्नुभयो नि, तपाईँको 20वटा, 40वटा, 30वटा मुद्दामा तपाईँको वकिललाई दिनलाई अथवा अन्य सेक्टरलाई दिनलाई पैसा उठाइन्छ अरे भन्ने कुराहरू यहाँको उसमुखबाट निस्क्यो। वास्तवमा त्यो सत्य कुरै भन्नुभएको हो। तर श्रीमानहरूलाई दिनको निम्ति तपाईँको चियाको दोकानहरूमा पैसा जम्मा गर भनेर दलालहरूले भन्छन्, श्रीमानहरूलाई दिनको निम्ति तपाईँको भट्टीमा गएर चाहिँ पैसा त्यहाँ जम्मा गरिदिए भनेर भन्छन्। मुद्दाको फैसला हुनुभन्दा मुद्दा तपाईँको 1 घन्टा 2 घन्टा 3 घन्टा अगाडि ल त्यहाँ जम्मा भयो, जम्मा भयो, ल जम्मा भयो भने तेरो पक्षमा आउँछ। के हो? कतिवटा उदाहरण चाहिन्छ? माने मूलभूत कुरो त यो विषयवस्तुमा चाहिँ यहाँको ध्यान आकृष्ट हुनुपर्छ र त्यही विषयवस्तु सुन्नको निम्ति यहाँहरू यहाँ आएको हो कि भन्ने मलाई लाग्दछ। तपाईँको विकासको सेक्टरमा तपाईँको न्यायालय तगारो बनाएको छ। भर्खरै तपाईँको केन्द्र सरकारले नारायणी अस्पताल विकासको निम्ति, त्यहाँको समृद्धिको निम्ति, त्यहाँको भौतिक पुनर्संरचना निर्माणको निम्ति 1 अरबभन्दा बढी बजेट विनियोजन गरेर पठाए। 500 सयको बेड अस्पताल निर्माणको निम्ति सम्पूर्ण कुनै प्रक्रिया पुगेको छैन जसले तपाईँको टेन्डर बिड गरेको छ, न भौचर जम्मा गरेको छ, न तपाईँको पैसा जम्मा गरेको छ। अनि त्यसलाई चाहिँ निर्माण गर्न दिनु, अरूलाई नदिनु भनेर फैसला गरिदिन्छ अदालतले। के हो? ठुल्ठुला परियोजना, विकाससँग जोडिएका परियोजना, पुल पुलेसा, सडक, यातायात, अन्य सेक्टरमा पनि तपाईँको ठेकदारले गएर मुद्दा हालिदिन्छ, फलानुलाई नै निर्माण गर्न दिनु सडक विस्तारमा। बारम्बार हेर्नु त यो तपाईँको 6 लाइनको सडक, एक मिनट, 6 लाइनको सडक निर्माणमा न्यायाधीशको नाममा करोडौँ रुपियाँ पैसा उठाएको छ बाबा।
यो गाउँको मुद्दा पहिले कति दिनदेखि चलिरहेको छ, फैसला भएको छैन।
मुख्य घर, मुख्य सहरको उसमा सडकमा घर भएका मान्छेहरूलाई न्यायाधीशलाई दिनु छ, न्यायाधीश म्यानेज गर्नु छ, उहाँहरूलाई चाहिँ तपाईँको प्रति घरबाट 10-10 हजार 20-20 हजार प्रत्येक लाल पूर्जाको तपाईँको 20-20 हजारको दरले पैसा उठाएको छ न्यायाधीशलाई म्यानेज गर्नु छ भनेर। त्यो वीरगञ्ज शङ्कराचार्य गेटदेखि तपाईँको यो पर्सैयासम्मको उसमा रहेको कोरिडोरमा रहेका घरहरूबाट के हो? अनि विकृति र विसङ्गति तपाईँको कसरी तपाईँले उ गर्नु? भोलि यहाँले न्याय क्षेत्रको नेतृत्व गर्ने ठाउँमा जाँदै हुनुहुन्छ, अदालतबाट तपाईँको अधिकृत वारिसनामा हराउँछ पैसा लिएको भरमा। भएको छैन, त्यो भएको छैन। अदालतबाट कुनै तपाईँको विपक्षीसँग पैसा लिएर अधिकृत वारिसनामै गायब गरिन्छ। मैले भन्नाको मतलब के हो भने म आफै भुक्तभोगी छु। एकजना मेरो आफन्तले, एकजना मेरो आफन्त कुनै केसमा पर्नुभयो, त्यो केस तलाई म मिलाइदिन्छु भनेर एउटा न्यायाधीशले 11 लाख रुपियाँ लिनुभयो। अनि मैले गएर पछि बवाल गर्दाखेरि बेलुका फिर्ता गर्नुभयो। फिर्ता गरेको छ मसँग त्यसको प्रमाण। मैले भन्नाको मतलब के हो भने श्रीमान,
सार्वजनिक रूपमा तपाईँ भन्नुहुन्न भने यसो चाहिँ प्राइभेटमा पनि तपाईँ त्यो न्यायाधीशको नाम हामीलाई दिनुहोस्।
अब अहिले त रिटायर भइसक्नु भर्खरै के भन्नु,
रिटायर भए पनि के फरक पर्दैन, रिटायर भए पनि के फरक।
के छैन, दिए हुन्छ।
मैले भन्नाको मतलब के हो भने श्रीमान, पर्सा जिल्लाको न्याय क्षेत्रका कुराहरू गर्ने हो भने म त अहिले अब यति दावाका साथ भन्छु, म आफू मैले भन्यो भने त कुनै मुद्दा हुन्न होला, त्यसको चाहिँ मैले पक्षमा भन्यो भने विपक्षमा होला, विपक्षमा भन्यो भने पक्षमा होला। तर कुनै पनि लेम्यानले गरेर चाहिँ ल तपाईँको चाहिँ भागमा चाहिँ यति छ है श्रीमान भनेर कसैले गएर भनिदियो भने त्यो मुद्दा उसले जे चाहे त्यही भएन भने मलाई भन्ने भर्खरै पनि भएको छ, भर्खरै पनि भएको छ त्यस्तो। अनि अब यो कुरा हामीले कसलाई भन्ने, यो कुरा भन्ने चाहिँ उपयुक्त फोरम हो यो
जिल्लामा कि हाइकोर्टमा?
सबै ठाउँ यो कुरा भन्ने उपयुक्त फोरम हो।
ए सबै ठाउँमा।
तर यहाँ हाम्रो कुराहरू सुनेर जानुहुन्छ, त्यसको कार्यान्वयन नै हुँदैन, दोषीलाई कारवाही हुँदैन, कसरी सुधार हुन्छ श्रीमान? बराबरी मत पाए, बराबरी मत पाए दुइटै उम्मेदवारले, अध्यक्ष दुवै अध्यक्ष। अनि एकजना न्यायाधीशले तपाईँको दुइटालाई आधा आधा कार्यकालको तपाईँको प्रमाणपत्र पनि दिएको छ, ल आधा आधा कार्यकाल दुवैलाई, 1.5 महिना यसलाई, 1.5 महिना यसलाई, 1.5 वर्ष यसलाई, 1.5 महिना 1.5 वर्ष यसलाई भनेर। अनि एकजना न्यायाधीशले तपाईँको पैसा लिएर होइन तैँले चाहिँ जिता होइन तैँले मात्रै जित्या भनेर फैसला गर्नुहुन्छ, के हो? लाज लाग्दैन? अनि न्यायालयप्रति जनताको सर्वसाधारणको विश्वास कसरी जाग्छ, कसरी पैदा हुन्छ? यो मुद्दा हामीले त्यति बेलाको तत्कालीन प्रधान न्यायाधीशसँग समेत गएर हामीले गायन गर्नु पऱ्यो, भन्नु पऱ्यो।
न्यायाधीशले प्रमाणपत्र दिएको भने के न्यायाधीश निर्वाचन अधिकृत हुनुहुन्थ्यो?
प्रमुख अतिथि होइन, निर्वाचन अधिकृत हुन्छ हाम्रो।
प्रमुख निर्वाचन अधिकृत दुइटै प्रमाणपत्र आधा आधा कार्यकालको भन्ने छ तपाईँ।
अनि त्यही त उहाँ निर्वाचन अधिकृत भएपछि दिनुभयो होला।
हजुर हजुर। अनि त्यसमा त्यो प्रमाणपत्र पनि दिने पनि न्यायाधीश हुनुहुन्छ। अनि होइन तैँले चाहिँ जिते होइन तैँले मात्रै जिते भनेर फैसला हुन्छ। हेर्नुहोस् त, यस्तो छ श्रीमान न्याय क्षेत्रभित्र। तपाईँको कुनै उसमा जाली नोटको मान्छे पक्राउ पर्छ, तपाईँको पैसाको म्यानेज भएर तुरुन्तै अदालतबाट छोड्छ। हुन्डीमा तपाईँको करोडौँ रुपियाँ दाबी बिरो उ गरेर मान्छे पक्राउ पर्छ, पैसाको भरमा तुरुन्तै छोड्छ। ज्यान मुद्दामा तपाईँको थाहा छ हामीलाई यसले ज्यान मार्यो भने पैसाको उसमा तपाईँको प्रलोभनमा परेर तपाईँको मान्छे छुटेको छ। धेरै छन् त्यस्ता दृश्य, कति भनौँ, घन्टौँ घन्टौँ दिनभरि तपाईँसँग भने पनि सकिँदैन। मतलब घटना विशेषलाई आधार बनाएर भन्यो भने तपाईँको कुनै मान्छे तपाईँको 50 लाख 1.5 करोड 2 करोडसम्म तपाईँको दण्ड जरिवाना तोकेको हुन्छ। अनि अदालतले चाहिँ होइन यो होइन तपाईँको 1 लाख मात्रै दण्ड जरिवाना गर्नु भनेर फैसला गर्छ। कति भनौँ। अनि मेरो मूलभूत रूपमा मेरो त्यसको विषय चाहिँ के हो भने श्रीमान, मुख्य सडक जुन श्रीमानहरूको नाममा न्याय क्षेत्रलाई समेत बदनाम गर्ने जुन काम भएको छ धेरै लामो समयदेखि, धेरै वर्ष अघिदेखि, त्यसलाई कमसेकम अब चाहिँ विकासको सन्दर्भमा चाहिँ तपाईँ हुन त न्यायालयले हेर्नैपर्छ भन्ने कुराहरू पनि होला, सबैको कुराहरू सुन्नुपर्छ भन्ने होला, तर न्यायालयको नाम बेचेर तपाईँको कुनै पनि प्रकारको प्रभावमा पार्ने चेष्टा गरिन्छ भने त्यसलाई चाहिँ हटाउनु पर्यो। त्यसतर्फ चाहिँ यहाँले चाहिँ हो यो मुद्दा चाहिँ हामीले लिनु हुँदैन है भन्नु पर्यो। सरकारले एउटा निर्णय गरेको छ।
होइन, एउटा कुरो अलिकति म क्लियर हुन खोजेँ है, यो के हुन्छ भएको जग्गा छ, एकछिन भन्नु है, लाल पूर्जा भएको जग्गा छ, घर छ उसको त्यहाँ, उसलाई मुआवजा पनि दिएको छैन, केही पनि गरेको छैन भन्ने आयो भने अदालतले त त्यसलाई त हेर्दिनँ भन्न त मिलेन, होइन सुन्नु न, मिल्दैन नि त।
श्रीमान एउटा कुरा जाहेर गरौँ,
अदालतमा मेरो चाहिँ मतलब उसको लाल पूर्जा छ, लाल पूर्जा उसको कट्टी भएको छैन, मोठमा पनि उसको चाहिँ दर्ता पनि छ, ऊ चाहिँ सबै कुरा गरी पनि राखेको छ, बुझाइ पनि राखेको छ। अनि त्यस्तो बेलामा अब हामीले चाहिँ के भने अब संविधानमा अनि ऐनमा हामीले चाहिँ प्रश्न के व्यवस्था गऱ्यौँ भने कुनै पनि व्यक्तिको निजी सम्पत्ति चाहिँ मतलब के भने सार्वजनिक प्रयोजनमा लाउनका लागि पनि चाहिँ के गर्नुपर्छ भन्दाखेरि उसलाई चाहिँ मुआब्जा दिएर अनि मात्रै चाहिँ मतलब के दिनुपर्छ भनेर भन्ने व्यवस्था भएपछि मुआब्जा नदिइकन चाहिँ यदि जबरजस्ती सरकारले गर्यो भने अथवा कुनै चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस् गर्यो भने त्यस्तो स्थितिमा चाहिँ मतलब के भने अदालतले चाहिँ अब उसको अधिकारको संरक्षण त गरिदिनु पर्यो, किनभने संविधानले दिएको छ, ऐनले दिएको छ। ऐन र संविधानमा भएको भन्दा अब त्यो ऐन र संविधान चाहिँ एकातिर आउने, व्यवहार चाहिँ अर्कोतिर सरकारलाई गर्न दियो भने त फेरि सरकारको चाहिँ मतलब के भने ऊ होला, फेरि निरङ्कुशता बढ्ला होइन?
निरङ्कुशता गर्छ।
मैले भन्न खोजेको श्रीमान, 2021 साल 2033 सालमा यहाँको एउटा 4 बिघाको तपाईँको मुख्य सडकमा रहेको एउटा पोखरी छ श्रीमान, यहाँ वीरगञ्जमा। त्यो छपकैया पोखरीको जुन मुख्य जसको नाममा तपाईँको त्यो पोखरी थियो उनले तपाईँको सार्वजनिक गरिदियो, उनले दिए नगरपालिकालाई, उनले नगरपालिकाले तिरो पनि तिर्यो, कुद पनि तिर्यो, राजस्व बुझायो, सबै आफ्नो नाममा गर्यो। अनि त्यो पोखरी चाहिँ होइन, यो चाहिँ सार्वजनिक होइन, यो चाहिँ नगरपालिकाको होइन, व्यक्तिको नै हो भनेर फैसला गर्छ अदालतले। जिल्लाबाट गर्छ, तपाईँको उच्चबाट गर्छ, सर्वोच्चबाट गर्छ। जब मैले आज मेरा बाबुबाजेले आजभन्दा 20 वर्ष अगाडि दान दिएको चिज भोलि त्यो दान दिएको चिजको चाहिँ मूल्य बढ्यो भने अनि होइन त्यो चाहिँ मैले त्यति बेला दिएको थिएन, मैले पाउनु फिर्ता पाउँछु, पाउनुपर्छ भनेर मैले चाहिँ तपाईँको अदालतमा गएर मुद्दा हाल्छु अनि मेरो पक्षमा फैसला हुन्छ। भएको छ नि त्यो श्रीमान। म यो तथ्य कुरा मैले बोल्दैछु, मैले कुनै त्यो बनावटी कुरा गरेँ होइन।
होइन होला मैले भने, तर यी जम्मै त्यो जम्मै कुरा विवेचना नगरिकन भन्न सक्ने स्थिति हुँदैन। अब सर्वोच्चले गर्दा जस्तो सर्वोच्च अदालतकै कुरा गर्नुहुन्छ भने सर्वोच्च अदालतले धेरैवटा पोखरीहरूमा त्यस्तो चाहिँ देखिँदाखेरिको स्थितिमा सर्वोच्चले के भनेको छ भने तिम्रो यो सार्वजनिक यो निजी तिम्रो सम्पत्ति भए पनि तिम्रो बाबुबाजेले दिइसकेको छ भने त्यसलाई सार्वजनिक पोखरी भनेर चाहिँ भनिसकेको छ, दिइसकेको छ भने त्यो स्थितिमा तिमीले दाबी गर्न पाउँदैनौ पनि भनेको छ,
दाबी गऱ्यो, उसले पायो।
त्यस्तो पनि भनेको छ होइन।
मैले अब अन्तिममा साँच्ची नै न्यायालय न्याय क्षेत्रभित्रका विकृति र विसङ्गतिको चाहिँ तपाईँको अन्त्य हुनुपर्छ भनेर यहाँहरू लाग्नु भएको हो भने यहाँको पदीय मर्यादाले गरिमाले त दिँदैन होला, दिँदा पनि दिँदैन। यो ड्रेसभन्दा अलग्गै ड्रेसमा श्रीमानहरूले कमसेकम जिल्ला अदालतको दायाँ बायाँ एकपटक र यहाँको दायाँ बायाँ एकपटक एकतालि यहाँहरूले गएर उनीहरूको मनोभाव एकतालि बुझ्नुहोस्। त्यहाँ गएर एक घन्टा मात्रै तपाईँले हेरिदिनुहोस्, यो लुगा नलगाइकन अर्को ड्रेसमा, अनि सबै कुरा के छ अदालतभित्र, कस्तो रहेछ हाम्रो अदालत, कस्तो बनाएको छौँ हाम्रो न्याय क्षेत्र भन्ने कुरो स्पष्ट हुन्छ। धन्यवाद, नमस्कार।